यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासित वार्ता गर्नुहुनेछ। वित्त मन्त्री निर्मला सीतारमनले आज नयाँ दिल्लीमा सबै राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूका वित्त मन्त्रीहरूसित बजेट पूर्व चर्चा गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा Fast Track Immigration Trusted Traveller Programme FTI TTP को उद्घाटन गर्नुहुनेछ। ओडिशा स्थित पुरी श्री मन्दिरमा भगवान जगन्नाथ अनि उहाँको भाइ बहिनीको स्नान यात्रा अनुष्ठान आजदेखि शुरू भएको छ र युरो कप 2024मा हिज राति बर्लिनको ओलम्पिया स्टेडियममा ग्रुप डी को म्याचमा अस्ट्रियाले पोल्याण्डलाई 1को विरूद्ध 3 गोलले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासित वार्ता गर्नुहुनेछ। दुवै देशले विभिन्न क्षेत्रहरूमा केही सम्झौता पनि गर्नेछन्। बंगलादेशका प्रधानमन्त्रीले राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़सित पनि भेट गर्नुहुनेछ। शेख हसिनाले राजघाटमा राष्ट्रपिता महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। शेख हसिना भारतको 2 दिवसीय यात्रामा हिज नयाँ दिल्ली आइपुग्नुभयो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले हिज साँझ उहाँसित भेट गर्नुभयो। बैठकपछि जयशंकरले भन्नुभयो, शेख हसिनाको यात्रा दुवै देशहरूबीच घनिष्ठ सम्बन्धहरूलाई रेखाङ्कित गर्दछ। हाम्रा संवाददाताले बताए अनुसार बंगलादेश भारतको छिमेकी पहिला नीतिको एउटा प्रमुख घटक हो। दुवै देशहरूबीच व्यापार, विज्ञान एवं प्रौद्योगिकी, वाणिज्य, सुरक्षा, ऊर्जा अनि रक्षा सहित विभिन्न क्षेत्रहरूमा सहयोग बढेको छ। यस यात्राले दुवै देशहरूबीच सम्बन्ध अझ दरिलो हुनेछ।
श्रीमती हसीना राष्ट्रपति द्रौपदी मुर्मू और उपराष्ट्रपति जगदीप धनखड़ से मुलाकात करेंगी। इससे पहले विदेश मंत्री डॉक्टर सुब्रमण्यम जयशंकर ने कल शाम बांग्लादेश के प्रधानमंत्री के साथ बैठक की। बैठक के बाद उन्होंने कहा कि श्रीमती शेख हसीना की भारत यात्रा दोनों देशों के बीच घनिष्ठ संबंधों का प्रतीक है। उन्होंने दोनों देशों के बीच विशेष साझेदारी को आगे बढ़ाने में उनके मार्गदर्शन की भी सराहना की।
वित्त मन्त्री निर्मला सीतारमनले आज नयाँ दिल्लीमा सबै राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूका वित्त मन्त्रीहरूसित बजेट पूर्व चर्चा गर्नुभयो। बैठकमा गोवा, मेघालय, मिजोरम, नागाल्याण्ड अनि सिक्किमका मुख्यमन्त्री अनि बिहार, मध्य प्रदेश, ओडिशा, राजस्थान साथै तेलंगानाका उप मुख्यमन्त्री अनि केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरी, वित्त सचिव टीवी सोमनाथन लगायत वरिष्ठ अधिकारीहरूले पनि भाग लिए। हिज वित्त मन्त्रीले कृषक संघहरूका प्रतिनिधिहरू अनि कृषि अर्थशास्त्रीहरूसित बजेट पूर्व परामर्श गर्नुभएको थियो। यसभन्दा पूर्व उहाँले वित्तीय अनि पूँजी बजार क्षेत्रका प्रमुख विशेषज्ञहरू, उद्योगपतिहरू अनि औद्योगिक संघहरू साथै प्रमुख अर्थशास्त्रीहरूसित पनि यस प्रकारको परामर्श गरिसक्नु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा Fast Track Immigration Trusted Traveller Programme FTITTP को उद्घाटन गर्नुहुनेछ। यो भारतीय नागरिकहरू अनि भारतका विदेशी नागरिकका कार्डधारकहरूका लागि सरकारद्वारा बनाइएको एउटा पहल हो। यस सुविधाको लाभ उठाउनको लागि पात्र व्यक्तिहरूले अनलाइन आवेदन गर्न पर्नेछ अनि आवश्यक जानकारीसितै आफ्नो बायोमेट्रिक्स जम्मा गर्नुपर्नेछ। आवश्यक सत्यापन अनि पात्रताको पुष्टिपछि एफटीआई अन्तर्गत पञ्जीकरण पूरा गरिनेछ। प्रक्रिया शुल्कको भुक्तान गरिएपछि आवेदन स्वीकार गरिनेछ। एफटीआई टीटीपी को लक्ष्य यात्रा अनुभवमा क्रान्तिकारी परिवर्तन ल्याउनु तथा यात्रालाई तीव्र गर्नु साथै सहज अनि अधिक सुरक्षित बनाउनु रहेको छ। मध्य प्रदेशको सबै 55 जिल्लाहरूमा आगामी 1 जुलाईदेखि प्रधानमन्त्री कलेज अफ एक्सिलेन्सको शुभारम्भ गरिनेछ। मुख्यमन्त्री डाक्टर मोहन यादवले उच्च शिक्षा विभागको गतिविधिहरूमाथि वरिष्ठ अधिकारीहरूसित भएको बैठकमा राज्यमा ड्रोन नीति बनाइने बताउनुभयो। उहाँले विमानन, कृषि अनि आर्टिफिसियल इन्टेलिजेन्स एआईमा रोजगारको बढ्दो अवसरहरूलाई ध्यानमा राख्दै अध्यापनको असल व्यवस्थाहरू सुनिश्चित गर्ने निर्देश दिनुभएको छ।
शिक्षा नीति के अंतर्गत मध्य प्रदेश सरकार द्वारा राज्य के सभी जिलों में एक एक प्रधानमंत्री कॉलेज ऑफ एक्सीलेंस स्थापित करने की स्वीकृति प्रदान की जा चुकी है। राज्य के सभी 55 जिलों में प्रधानमंत्री कॉलेज ऑफ एक्सीलेंस स्थापित करने के लिए चयनित महाविद्यालयों में अतिरिक्त पदों की स्वीकृति भी दे दी गई है। इन कॉलेजों को आवश्यक बजट भी उपलब्ध कराया गया है। मुख्यमंत्री डॉक्टर मोहन यादव ने बताया कि प्रत्येक पीएम कॉलेज ऑफ एक्सीलेंस में भारतीय ज्ञान परंपरा केंद्र भी खुलेगा। इसके लिए भी आवश्यक व्यवस्थाएं की जाएंगी। मध्य प्रदेश में विद्यार्थियों में पर्यावरण संरक्षण के प्रति जागरूकता बढ़ाने के लिए सभी शासकीय, अशासकीय और अनुदान प्राप्त महाविद्यालयों में विद्यावन भी विकसित करने के निर्देश दिए गए हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्र सरकारले प्रतियोगी परीक्षाहरूमा अनियमितताहरूमाथि लगाम लगाउन एउटा कडा कानून बनाएको छ। यसमा दोषीहरूलाई अधिकतम 10 वर्षको जेलको सजाय अनि 1 करोड़ रुपियाँसम्मको जरिमानाको प्रावधान गरिएको छ। आधिकारिक ग्याजेटमा प्रकाशित एक अधिसूचनामा कार्मिक मन्त्रालयले बताए अनुसार कानूनको प्रावधान आजदेखि लागू हुनेछ। सार्वजनिक परीक्षा अनुचित साधनहरूको रोकथाम विधेयक 2024 6 फरवरीको लोकसभा अनि 9 फरवरीको राज्यसभाले पारित गरेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले गत 12 फरवरीमा यस विधेयकलाई स्वीकृति दिएर यसलाई कानूनमा परिवर्तित गरिदिनु भएको थियो। संघ लोकसेवा आयोग, कर्मचारी चयन आयोग, राष्ट्रिय परीक्षा एजेन्सी एनटीए, रेलवे भर्ती बोर्ड, बैंकिङ भर्ती परीक्षा निकायहरू अनि अन्य सार्वजनिक परीक्षाहरूमा अनुचित साधनहरूलाई रोक्नका लागि यो अधिनियम बनाइएको हो। यसमा धोखाधडी रोक्नका लागि न्यूनतम 3 देखि 5 वर्षको जेलको प्रावधान राखिएको छ। यसको साथै धोखाधडीको संगठित अपराधहरूमा सामेल मानिसहरूलाई 5 देखि 10 वर्षको जेल अनि न्यूनतम 1 करोड़ रुपियाँको जरिमाना तिर्नुपर्नेछ।
सार्वजनिक परीक्षा अनुचित साधन रोकथाम विधेयक 2024 संसद से पारित होने के बाद राष्ट्रपति द्रौपदी मुर्मू ने 12 फरवरी को इस विधेयक को मंजूरी दी थी। संघ लोक सेवा आयोग, कर्मचारी चयन आयोग, राष्ट्रीय परीक्षा एजेंसी एनटीए, रेलवे भर्ती बोर्ड, बैंकिंग भर्ती परीक्षा निकायों और अन्य सार्वजनिक परीक्षाओं में अनुचित साधनों को रोकने के लिए ये अधिनियम बनाया गया है। इसमें धोखाधड़ी रोकने के लिए न्यूनतम 3 से 5 साल की कैद का प्रावधान है। साथ ही धोखाधड़ी के साथ संगठित अपराधों में शामिल लोगों को 5 से 10 साल की कैद और न्यूनतम 1 करोड़ रुपए का जुर्माना देना।
ओडिशा स्थित पुरी श्री मन्दिरमा भगवान जगन्नाथ अनि उहाँको भाइ बहिनीको स्नान यात्रा अनुष्ठान आजदेखि शुरू भएको छ। दाता सेवकहरूले बिहान जय जगन्नाथको मन्त्रोच्चार बीच एक पहण्डी जुलुसको रूपमा भगवान जगन्नाथ, भगवान बलभद्र, देवी सुभद्रा, सुदर्शन अनि मदन मोहनका मुख्य मन्दिरको गर्भगृहमा रत्न सिंहासनदेखि बाहिर लिएर आए। भगवानलाई मन्दिरको बाहिर परिसरमा स्नान वेदीमा लगियो। पुजारीहरूले अनुष्ठान पूर्व मन्दिर परिसरभित्र स्थित पवित्र कुवाको पानीद्वारा अभिषेक गरे। यस कुवालाई स्वर्ण कुवा पनि भनिन्छ। 18औं मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव MIFF 2024 राष्ट्रिय अनि अन्तर्राष्ट्रिय सिनेमाको उत्कृष्ट प्रतिभा प्रदर्शनसितै हिजो सम्पन्न भएको छ। महोत्सवका निर्देशक पृथुल कुमारले बताए अनुसार MIFF को यस संस्करणमा प्रतिनिधिहरू अनि फिल्म पञ्जीकरणको संख्या सबैभन्दा अधिक रह्यो। हाम्रा संवाददाताबाट यो रिपोर्ट।
फिल्म महोत्सव के समापन समारोह में निशिता जैन द्वारा निर्देशित भारतीय डॉक्यूमेंट्री the golden thread ने प्रतिष्ठित सुवर्ण शंख पुरस्कार जीता। इंडिया इन अमृत काल की विशेष श्रेणी में निर्देशक एडमंड रैंसन को लाइफ इन लू फिल्म के लिए सर्वश्रेष्ठ लघु फिल्म का पुरस्कार दिया गया। श्री मोही सिंह को उनकी film hand towards happy alleys के लिए सर्वश्रेष्ठ नवोदित निर्देशक का दादा साहेब फाल्के चित्रनगरी पुरस्कार मिला।
युरो कप 2024मा हिजो राति बर्लिनको ओलम्पिया स्टेडियममा ग्रुप डी को म्याचमा अस्ट्रियाले पोल्याण्डलाई 3-1 ले पराजित गरेको छ। यो हारपछि पोल्याण्डको अघिल्लो चरणमा क्वालिफाई गर्ने आशाहरूलाई गतिलो झट्का लागेको छ, किनभने ग्रुप डीमा पोल्याण्ड आफ्नो पहिलो म्याचमा नेदरल्याण्डसित पहिला नै हारिसकेको छ। मौसम विभागले आज केरलाको 6 जिल्लाहरूमा अरेन्ज अलर्ट जारी गरेको छ। विभागले यी जिल्लाहरूमा अधिक वर्षाको सम्भावना व्यक्त गरेको छ, जसमा मलप्पुरम, कोझिकोड, कन्नूर अनि कासरगोड बाहेक पहाडी वायनाड अनि इडुक्की सामेल छन्। साथै भोलि कोझिकोड, वायनाड अनि कन्नूर जिल्लाहरूका लागि अत्यधिक वर्षाको संकेत दिने रेड अलर्ट जारी गरिएको छ।
अन्तिममा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासित वार्ता गर्नुहुनेछ। वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूका वित्त मन्त्रीहरूसित बजट पूर्व चर्चा गर्नुभयो। र केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा Fast Track Immigration Trusted Traveller Programme FTITTP को उद्घाटन गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो।